कृषि टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रदेश विशेषमा प्रदेशका कुरा प्रदेशबाटै लिएर हामी यतिखेर भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय कृषि विकास निर्देशनालय कृषि ज्ञान केन्द्र पर्वत कुस्मा पर्वतमा आइपुगेका छौँ यतिखेर। र विशेष गरी कृषि क्षेत्रका धेरै ठुला समस्याहरू अनि कृषिमा राज्यले गरेको लगानीका बारेमा यो क्षेत्रका किसानले कति लाभान्वित भए ती विषयमा कुराकानी गर्न र हिजो मात्रै संविधान दिवस मनाइराख्दाखेरि गण्डकी प्रदेश 11 जिल्ला मध्ये 6वटा कृषि ज्ञान केन्द्र र 26-27वटा कार्यालय मध्येबाट वित्तीय र भौतिक प्रगतिको आधारमा यस कार्यालयका प्रमुख वासुदेव रेग्मी उत्कृष्ट कर्मचारी पुरस्कार पाउनमा सफल हुनुभएकोमा कृषि टेलिभिजनको तर्फबाट हामी हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छौँ र वासुदेव सरलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर यहाँलाई कृषि टेलिभिजनमा।
हस्, नमस्कार।
अब उत्कृष्ट कर्मचारीको त्यो पुरस्कार पनि पाउनु भएको छ। सरले धेरै वर्षदेखि यही कार्यालयमा रहेर किसानका दुःख पीडा यावत कुराहरू भोग्दै आइराख्नु भएको छ। कतिको के महसुस गर्नुभएको छ, त्यो पुरस्कारले कतिको हौसला प्रदान गर्यो?
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतका कार्यालयहरू मध्येबाट एउटा उत्कृष्ट कार्यालय प्रमुख रूपमा म पुरस्कृत हुन पाउँदाखेरि म निकै नै खुसी छु। यो खुसी के भने हामी सबै किसानहरूको, खास गरी पर्वत र बागलुङका किसानहरूको हामी सबैको खुसीको कुरा हो र यसले मलाई आगामी दिनमा अझ बढी किसान लक्षित र किसानकै हितको लागि काम गर्न चाहिँ प्रेरित पनि गरेको छ।
अब पर्वत जिल्लामा हुनुहुन्छ, बागलुङ पनि हेर्नुपर्ने रहेछ। कतिको अलिकति पीडा महसुस पनि भइरहेछ कि माथि प्रदेश सरकारसँग अलिकति मनमा गुनासो पनि छ कि एउटा प्रमुखले दुई दुईतिर हेर्नु पर्दाखेरि समयको कुराकानी होला, आफ्नो स्वास्थ्यका कुराकानी, दौडधुपका कुराकानी, अलिक अप्ठ्यारो त छ नि सरलाई?
निश्चय नै। अब हिजो हामी अब केन्द्रीकृत शासन हुँदाखेरि हरेक जिल्लामा जिल्ला कृषि विकास कार्यालयहरू सञ्चालनमा थिए र अहिले सङ्घीयता आइसकेपछि अब तिनै तहको सरकार, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार क्रियाशील छन्। यो सङ्घीयताको कार्यान्वयन सँगसँगै कर्मचारी समायोजन, कार्यालयको चाहिँ पुनर्स्थापना अथवा चाहिँ खारेजीहरू विभिन्न क्रियाकलापहरू भए। यस अन्तर्गत कृषि मन्त्रालय अन्तर्गतका कार्यालयहरूको चाहिँ यो समायोजन हुने क्रममा थुप्रै जिल्ला कृषि विकास कार्यालयहरू खारेजीमा परे भने अब कुनै कुनै जिल्लामा चाहिँ अझै पनि एउटा जिल्लामा कार्य हेर्ने छ भनेदेखि कतिपय जिल्लाहरूले चाहिँ एकभन्दा बढी जिल्लाहरू हेर्नुपर्ने अवस्था आइपरेको छ। र यो हिजो साबिक जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि पर्वत र बागलुङमा हामीहरू करिब 85-86 जनाको दरबन्दी थियो र विभिन्न सेवा केन्द्र मार्फत र कृषि विकास कार्यालयहरू मार्फत हामीले सेवा प्रदान गरेर आइरहेका थियौँ। र अहिले यो राज्यको पुनर्संरचना हुँदाखेरि कृषि विकास कार्यालयहरू जुन अब खारेज भएर म पर्वतको हकमा चाहिँ कृषि ज्ञान केन्द्र र बागलुङको हकमा चाहिँ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र जुन स्थापना भयो, यसले गर्दाखेरि अब हामीलाई अलिकति कामको चाप चाहिँ निश्चय नै बढेको छ र हामी दरबन्दी चाहिँ पहिलाको तुलनामा कृषि विकास कार्यालयको तुलनामा हामीहरू अब सीमितै छौँ। अहिले कुल स्वीकृत दरबन्दी कृषि ज्ञान केन्द्र पर्वतको 16 छ र यसमा 16 मध्ये पनि अब हाल मसित 4 जना अधिकृत स्तरको कर्मचारी र 1 जना सुब्बा स्तरको कर्मचारी गरी 5 जना प्राविधिक कर्मचारीहरू रिक्त नै छ र यो अब अहिले तत्कालै पूर्ति हुने अवस्था पनि छैन। यसलाई लोकसेवाको प्रक्रियाबाट जानुपर्ने हुन्छ र त्यसले गर्दाखेरि अब कर्मचारी, खास गरी प्राविधिक कर्मचारीहरूको अभावले गर्दाखेरि हामीलाई बढीभन्दा बढी चाहिँ फिल्डमा खटिनुपर्ने अवस्था आइपरेको छ र अलिकति लोड चाहिँ निश्चय नै परेको छ।
यी कुराहरू प्रदेश सरकारसँग बारम्बार हजुरहरूले कुरा राखिराख्नु भएको त हो नि?
यो प्रदेश सरकारसित कुरा त हामीले तालुक निकाय हामीले गुनासो राख्यौँ। त्यो यो समग्र चाहिँ देशकै समस्या हो। यो यहाँ कृषि ज्ञान केन्द्र पर्वतको मात्रै होइन, अब अर्को तपाईँको स्याङ्जाको पनि त्यही छ, अरू प्रदेशमा पनि त्यही हो। दुःख चाहिँ छ र यसो अहिले हामीले जस्तै पूर्वाञ्चल खास गरी प्रदेश नम्बर 1 ले चाहिँ अब यो जुन स्वीकृत दरबन्दी छ त्यसलाई करारमा पूर्ति गर्ने भन्ने हिसाबले उहाँहरूले विज्ञापन निकाल्न सक्नु भएको छ र सायद कर्मचारी भर्ना प्रक्रियामा हुनुहुन्छ। हामीले पनि प्रदेशको एक कोसीको गर्दै यो कुरो हामी चाहिँ कार्यक्षेत्र चाहिँ ठुलो छ र हामी चाहिँ प्राविधिकहरू कम छौँ र जनतालाई झन् बढी प्राविधिक सेवा टेवा दिनुपर्ने अवस्थामा दरबन्दी चाहिँ खुम्चिएको अवस्था र त्यही पनि कर्मचारीहरू पदपूर्ति नभएको कारणले गर्दाखेरि ठुलो समस्या आउँछ। किसानहरूलाई हामीले चाहे अनुसारको सोचे अनुसारको प्राविधिक सेवा प्रवाह गर्न सक्दैनौँ भन्ने कुरो हामीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री अथवा सचिवज्यूहरूलाई हामीले यो कुरो राखिसकेका छौँ र यहाँ जुन स्वीकृत दरबन्दी छ त्यो थायी पदपूर्ति नहुन्जेलसम्मको लागि करारमा भए पनि प्राविधिक पदहरू चाहिँ अधिकृत र प्रशासकको पदहरू चाहिँ करारमा पनि पूर्ति गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा आवाज पनि उठायौँ। र यस सन्दर्भमा हाम्रो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सचिवज्यूले दुर्गाप्रसाद दबडी सरले चाहिँ यो प्रक्रिया अगाडि बढ्यो भनेर हामीलाई भन्नुभएको थियो र मलाई लाग्छ अब यो कार्यान्वयनकै चरणमा होला। यदि यो भयो भनेदेखि अब 16 जना दरबन्दीमा 5 जना जुन हाम्रो चाहिँ खाली छ रिक्त छ प्राविधिक पदहरू, यो पूर्ति होला भन्ने हामीले आशा गरेका छौँ। यसलाई टाइम चाहिँ लाग्छ। अब तल थायी दरबन्दी चाहिँ को लागि अझ 1-2 वर्ष कुर्न पर्ने जस्तो देखिन्छ, के अरे थायी पदपूर्तिको लागि। अहिले चाहिँ अब करारमाबाट पनि काम गर्नुपर्छ भन्ने मान्यता राखेर हामी गुनासो राखेका छौँ र केही प्रक्रिया अगाडि बढेको छ। त्यो भयो भने हामीले केही काम गर्न चाहिँ सहज चाहिँ हुन्छ।
गत सालको बजेट कति प्रतिशत जति कार्यान्वयनमा ल्याउनु भयो सर?
अब हेर्नुहोस्, गत वर्ष यो प्रदेश अन्तर्गत कार्यालयहरू अब ढिलो खुले, अख्तियारीहरू निकै पछाडि आयो, पटक्कै अख्तियारीहरू हामीले प्राप्त गऱ्यौँ। कतिपय अवस्थामा कार्यविधिहरू चाहिँ बनेको थिएन, कार्यविधि बनाउनु पर्यो। त्यसले गर्दाखेरि अलि समय पछाडि नै धकेलिएको हो र हामीले समयमा नै कार्यक्रमहरू सञ्चालन गर्न सकेनौँ। त्यही पनि हामीले जब कार्यविधिहरू प्राप्त गरियो र हामीले सूचनाहरू प्रकाशित गरेर त्यसको अनुगमन गरेर हामी सुरु गरिसकेका थियौँ। त्यो गरिसकेपछि हामीले पछिल्लो समयमा भनौँ न, तपाईँको माघ पछाडि, माघ फागुन पछाडि मात्रै हामी चाहिँ अलिकति कार्यक्रममा बढी ध्यान दिन थाल्यौँ। त्यो कारणले गर्दाखेरि अलिकति पछिल्लो समयमा लोड पऱ्यो। तैपनि अब हाम्रो जुन कार्यालयमा कार्यरत साथीहरू दिनरात नभनिकन, बिहान बेलुका नभनिकन, हावाहुरी नभनिकन सबै ठाउँमा पर्वत बागलुङका सबै ठाउँहरूमा चाहिँ अनुगमन गर्नुभयो। म आफै पनि पर्वत म करिब करिब 7-8 वर्ष बसेँ, मलाई त भूगोलको राम्ररी थाहा छ। र बागलुङ जिल्ला पनि ठुलो छ, तपाईँको पर्वतभन्दा करिब 3 दोबर ठुलो जिल्ला छ। त्यो जिल्लाको पनि मैले सबै गाविस के अरे गाउँपालिकाहरू र साबिका वडाहरू अथवा गाविस साबिका वडा जुन गाविसहरू थिए, जुन अहिले वडामा परिणत छन्, त्यो पनि मैले पहिले नै के अरे अवलोकन भ्रमण स्थलगत अनुगमन गरेको हुनाले बागलुङको भूगोलको बारेमा पनि मलाई राम्ररी जानकारी भयो। जसले गर्दाखेरि अब हामीहरूले कार्यक्रम सञ्चालन गर्न केही सहज पनि भयो भने हामीले निरन्तर किसानहरूलाई जुन अनुदान प्राप्त हुनुहुन्थ्यो किसानहरू, फर्महरू, समूहहरू जुन हुनुहुन्छ उहाँलाई निरन्तर फलोअप तपाईँको गर्ने गऱ्यौँ। अब तपाईँको स्थलगत अनुगमन साथसाथै टेलिफोनबाट पनि हामीले चाहिँ साप्ताहिक रूपमा 10 दिनको 15 दिनको फरकमा हामीले चाहिँ कामको प्रगतिको बारेमा चाहिँ उहाँहरूसित चाहिँ सोधखोज गरिरहौँ। जसले गर्दाखेरि अब काम चाहिँ जो सोचे अनुसारै त्यति थोरै जनशक्तिले त्यो बजेटलाई हामीले चाहिँ करिब करिब
सफल कार्यान्वयनमा
खर्च गर्न सफल भयौँ। केही चाहिँ अब बजेटहरू फ्रिज भएको थियो, त्यसमा चाहिँ कर्मचारीको तलब भत्ता जुन धेरै राखिएको थियो, कर्मचारी कम थिए, त्यसले गर्दा तलब भत्तामै हाम्रो 22-25 लाख रुपियाँ जति त्यसमा फ्रिज हुन गयो। नत्र त्यो चाहिँ पनि हामीले चाहिँ फ्रिज नगर्ने के अरे नमान्ने भनेदेखि हाम्रो वित्तीय प्रगति नै हामीले 95 भन्दा माथि नै चाहिँ गरेका छौँ र भौतिक प्रगति पनि हामीले करिब करिब 100%को हाराहारीमा छ। त्यसले गर्दाखेरि गत आर्थिक वर्ष 75-76 मा कृषि ज्ञान केन्द्र पर्वतबाट सम्पादित कामहरू सन्तोषजनक रहे र हामीलाई त्यो कार्यक्रम सम्पूर्ण कर्मचारीको प्रशासनिक खर्च लगायत अब यो अनुदानका कार्यक्रमहरू सञ्चालन गर्नको लागि अब सङ्घीय सरकारबाट हस्तान्तरित र तपाईँको प्रदेश सरकारबाट पनि प्राप्त गरेर हामीलाई करिब 15 करोड 77 लाख जतिको चाहिँ बजेट प्राप्त भएको थियो, जसमा हामीले अब 14 करोड चान्चुन रकम हामीले चाहिँ खर्च गर्न सफल भयौँ।
अब सर यो अलिकति एकदमै चारो छरे जस्तो बजेट छर्दाखेरि अब प्रधानमन्त्री कृषि परियोजना ज्ञान केन्द्र मार्फत हेर्ने वा अनि प्रधानमन्त्री त्यो थोपा सिँचाइ जोन, सुपर जोन यी आदिमा यो बजेटहरू छर्नु पर्दाखेरि कतिको प्रभावकारी हुँदो रहेछ?
अब हिजो कृषि विकास कार्यालय हुँदाखेरि हामीहरूले धेरै वितरणमुखी कार्यक्रमहरू सञ्चालन गरेको हो। अब त्यो निश्चय गर्न पनि पर्थ्यो, आवश्यकता अनुसार वितरणमुखी कार्यक्रमहरू पनि भए भने अब केही व्यवसायलाई प्रेरित गर्ने किसिमका कार्यक्रमहरू पनि विगतमा जिल्ला कृषि विकास कार्यालयहरू हुँदाखेरि भएका हुन्। र अहिले ज्ञान केन्द्र भइसकेपछि अब विभिन्न परियोजनाहरू पनि अब लागू छन्। अब ज्ञान केन्द्र आफै अब नयाँ अफिस हो, भले अब नयाँ अफिस नयाँ भने हामी मान्छे पुरानै हौँ, हामीले काम गर्ने प्रकृति उस्तै हो।
अब हिजोको दिनमा छिरलियो, यसलाई अलिकति चाहिँ एकमुष्ट गरेर दिनुपर्छ, किसानहरूलाई व्यावसायिकरणतर्फ प्रेरित गर्नुपर्छ भन्ने उद्देश्यले नै स्वदेशी सोचमै लगानीमै चाहिँ तपाईँको अब आयातलाई प्रतिस्थापन गरेर निर्यात प्रवर्धन गर्ने मुख्य उद्देश्यका साथ लागू गरिएको प्रधानमन्त्री कृषि आधुनिक परियोजना, जसका चारवटा सम्भागहरू पकेट, ब्लक, जोन र सुपर जोनहरू छन्। त्यो चाहिँमा हामीले कृषि ज्ञान केन्द्र पर्वतबाट हेरिने चाहिँ पकेट र ब्लकहरू चाहिँ पर्छन्। यो पकेट र ब्लक भनेको तपाईँको एउटा एकमुष्ट चाहिँ दिने हो, यो छर्ने कार्यक्रम होइन। र यसमा चाहिँ पकेट सञ्चालन कार्यविधि अनुसार, अब ब्लक सञ्चालन कार्यविधि अनुसार उहाँ हामी समितिहरूले उहाँहरू काम गर्नुहुन्छ। भलै यसमा पनि केही अब छरिएको हुनसक्छ, तर विगतको तुलनामा यो अब त्यति छरिने बजेट चाहिँ होइन र क्रियाकलापहरू अलिकति पकेट र सानो अब निश्चित एरियाहरूमा मात्रै फोकस हुन्छ र यस्तै पकेटहरू ठाउँ ठाउँमा पकेटहरू निर्माण गर्दै गइसकेपछि त्यसलाई ब्लकमा परिणत गर्ने, अब त्यस्तै ब्लकहरू ठाउँ ठाउँमा ब्लकहरू बनाइसकेपछि त्यसलाई जोनमा परिणत गर्ने र जोन जोनहरूलाई मिलाइसकेपछि सुपर जोन जोनमा परिणत गर्ने, त्यसको यसको मूल उद्देश्य हो। अब भलै अब यसमा कार्यान्वयनको क्रममा केही चाहिँ जस्तो उद्देश्य अनुरूप चाहिँ यो परियोजना सुरु गरिएको थियो त्यही अनुसारको त्यो ट्र्याकमा चाहिँ अझै पनि जान सकेका छैन, अझै पनि सुधारका प्रशस्त ठाउँहरू छन्। जे होस् चाहिँ हिजोको हाम्रो जो निर्वाहमुखी अथवा चाहिँ जुन परम्परागत हिसाबले भइरहेको खेती प्रणालीलाई आधुनिकीकरणतर्फ आकर्षित गर्नलाई, किसानहरूलाई व्यावसायिकरणतर्फ आकर्षित गर्नलाई र कृषिलाई नै मूल पेसा मानेर आफ्नो जीवन निर्वाह गर्न सक्ने हिसाबको बनाउने कुरातर्फ अग्रसर गराउनलाई यो परियोजनाले चाहिँ अब भूमिका खेल्नुपर्छ र हामीले पनि कृषि ज्ञान केन्द्र मार्फत सञ्चालन हुने पकेट बलका कार्यक्रमहरू निरन्तरको अनुगमन, निरन्तरको चाहिँ स्थानीय तहहरूसित समन्वय सहकार्य गरेर हामीले यसलाई दिएको जुन अनुदान रकम छ त्यसलाई म्याक्सिमम् युटिलाइजेसन गर्ने चाहिँ प्रयास गरिरहेका छौँ र यो हाम्रो प्रक्रिया जुन छ यसलाई निरन्तर रूपमा हामीले चाहिँ दिने नै छौँ। र अहिले अलिकति यो पछिल्लो चरणमा गण्डकी प्रदेशमा मोडल फार्महरू सञ्चालन हुने, नयाँ नयाँ फार्महरू विकास गर्ने क्रम पनि बढिरहेको छ। र अहिले हिजो चाहिँ एउटा कृषिलाई एउटा फर्मको रूपमा अगाल्ने कृषि फर्महरू आधुनिक अब एकीकृत पनि हुनसक्छ, कृषिको पनि हुन अलग होला, पशुको अलग होला अथवा अलिक एकीकृत पनि हुनसक्छ। ती फर्महरूको स्थापना गर्ने क्रम बढिरहेको पनि छ। अब हामीले यो फर्महरू बढ्ने क्रममा कतै उयो अनुदानमुखी त हुने हुन् कि भन्ने चाहिँ चिन्ता पनि छ। त्यसैले हामीले चाहिँ त्यसको फर्मको दिगोपनालाई निरन्तरता दिन पनि विभिन्न कार्यक्रमहरू खास गरी अनुगमनको पाटोलाई पनि हामीले जोड गरिरहेका छौँ। हेरौँ, त्यसमा निश्चय पनि सफल भइहाल्छ भन्ने आशा छ।
दुरुपयोग हुने सम्भावना कतिको देख्नुहुन्छ सर यो बजेट?
अब यो बजेटमा चाहिँ अब त्यही हो, अब सबैले चाहिँ यसमा चाहिँ चनाखो हुनुपर्छ। अब तपाईँको अनुदान ग्राही अथवा चाहिँ अनुदान प्राप्त गर्ने मान्छे अथवा अनुदान दिने हामीहरू जस्तो मान्छे र अहिले स्थानीय सरकार अब अलिकति सर्वसम्पन्नै छ तपाईँको, उहाँहरूको चाहिँ तपाईँको बारम्बारको अनुगमन, त्यस लगायत अरू क्षेत्रबाट पनि निरन्तरको अनुगमन चाहिँ भइरह्यो भनेदेखि र उहाँहरूलाई परेका जुन टेक्निकल समस्याहरू छन् त्यसको बारेमा हामीले प्राविधिक दृष्टिकोणले हाम्रा प्राविधिकहरूले दिन सक्नुभयो भनेदेखि चाहिँ उहाँहरूमा पनि त्यो खेतीमा लागु रहौँ भन्ने चाहिँ प्रेरणा जाग्न सक्छ, गर्नुहुन्छ। उहाँले निरन्तर गरेका फर्महरू पनि छन्। अब भने अब एका दुई चाहिँ असफल हुनु त्यो चाहिँ स्वाभाविक हुनु हो, 100% कहीँ पनि सम्भव छैन। त्यसकारण चाहिँ केहीलाई छोडेर अधिकांश फर्महरू चाहिँ आत्मनिर्भर छन् अथवा चाहिँ दिगो रहन्छन् भन्ने हामीले विश्वास गरेका छौँ र यसको लागि काम गर्दाको क्रममा अनुगमन र काम गरिसकेपछि अनुगमन र तिनीहरूलाई पछाडि पनि परेका समस्याको बारेमा निरन्तर हरेक वर्ष एक वर्ष अनुगमन होइन कि अब त्यो उनीहरूलाई चाहिँ साल बसाल नै हामीले चाहिँ फिडब्याकहरू दिइरहने, प्राविधिक सेवा टेवा दिने भने मलाई लाग्छ किसान चाहिँ जुन अहिले फर्महरू अगाल्नु भएको छ, फर्महरू खोल्नु भएको छ, उहाँले चाहिँ चटक्कै चाहिँ फर्महरू चाहिँ छोडेर चाहिँ जानु न जस्तो मलाई लाग्छ। अझ कतिपय किसानहरूले त अर्काको जग्गा चाहिँ 15-20 वर्षमा लिजमा लिनुभएको छ, त्यो एग्रिमेन्ट गर्नुभएको छ, त्यसले गर्दाखेरि पनि फर्महरू दिगो हुने चाहिँ केही आधारहरू छन्। अब भलै यसमा चाहिँ हामीलाई अनुगमनको चाहिँ तत्काल चाहिँ खाँचो छ।
अब बढी जसो काम गर्न सक्ने युवाहरू खाडी देश बाहिर मुलुकतिर लाग्ने अनि स्थानीय तल्लो स्तरमा जग्गाहरू बाँझै राख्ने अनि घरमा बुढापाकाहरू मात्रै रहँदाखेरि कतिको चुनौती देख्नुभयो, काम गर्नलाई कतिको सहज छ सर यो बजेट कार्यान्वयनमा ती बाँझाबारीहरू गर्न सक्ने मान्छे बाहिर हुँदाखेरि कृषकको सहभागिता कतिको पाउनुभयो?
हिजो जुन हाम्रो नेपालमा भनौँ न जुन विगतमा चाहिँ विदेश जाने प्रचलन थियो, अहिले पनि बढिरहेको छ र खास गरी कृषिमा मान्छेहरू अझै पनि चाहिँ आकर्षित, युवाहरू आकर्षित हुन नसकिरहेको अवस्था साँचो हो। र बाहिर जाने युवाहरू अब मलेसिया, कतार, साउदीतिर जानेहरूले अब फ्याक्ट्रीहरूमा अथवा चाहिँ तेल फ्याक्ट्रीहरूमा अथवा चाहिँ बिल्डिङका कामहरूमा उहाँले गर्नुहुन्छ। तर केही युवाहरू जस्तै अब कोरिया जाने, कोरियामा जुन कोरियाले लैजान्छ होइन, त्यो कोरिया जाने, इजरायल जाने, त्यस्तो किसिमको युवाहरूले चाहिँ जहाँ कोरियामा इजरायलमा चाहिँ आधुनिक किसिमको खेती प्रविधिहरू उहाँले चाहिँ देख्नु भएको छ, त्यसमा काम गर्नुभएको छ, र त्यो काम गरिसकेपछि उहाँको अनुभव छ लामो, त्यही युवाहरू स्वदेश फर्केर अब त्यस्तै फर्महरू चाहिँ नेपालमा पनि उहाँले स्थापना गरिरहनु भएको छ, गर्न सक्नुहुन्छ, किनकि उहाँसित अलिकति प्राविधिक ज्ञान पनि छ। त्यसैले त्यस्तो किसिमको युवाहरू विदेश जान पनि पर्छ र त्यहाँ आएको विदेशमा सिकेको कुराहरू यहाँ आएर व्यवहारमा चाहिँ लागू पनि गर्नुपर्छ। यो चाहिँ नेपालमा जुनसुकै सेक्टरमा पनि विदेशमा सिकेका राम्रा कुराहरू यहाँ लागू गर्ने क्रममा हामी अलिक पछाडि नै छौँ। त्यसैले अब यो युवाहरूलाई खास आकर्षित गर्नको लागि हामीले अब अलिकति चाहिँ खेती प्रविधिहरूमा सुधार पनि गर्नुपर्यो। अब तपाईँको हिजो चाहिँ अब यो हली अथवा चाहिँ गोरुहरूबाट जोतिन्थ्यो, अलिक यन्त्र उपकरणहरू, आधुनिक यन्त्र उपकरणहरू चाहिँ विकास भइरहेका छन्, नेपालमा भित्रिरहेको छ। त्यसलाई सदुपयोग गऱ्यो भने तपाईँको चाहिँ त्यो खेती खर्चमा पनि हामीले चाहिँ लागत कम गर्न सकिन्छ, खेती गर्न सजिलो हुन्छ होइन, मान्छेले लेबर धेरै लेबरको प्रयोग गर्नु पर्दैन। र अलिकति त्यसमा चाहिँ सुधार गर्ने अर्को पाटो के छ भने जग्गाहरूको चाहिँ गरा सुधारहरू गर्ने, चक्लाबन्दीकोहरू गर्ने भनेदेखि एउटै मान्छेले पनि ठुलो एरियामा चाहिँ खेतीपाती गर्न सक्छ। अब यो जग्गाको जुन खण्डीकरण छ यो चाहिँ यसलाई हामीले चाहिँ तत्काल रोक्नु पनि पर्छ। अब विदेशबाट फर्केर आउने युवाहरू, विदेश जानलाई ठिक परेका युवाहरू अथवा चाहिँ विदेश नजाने युवाहरूलाई सबैलाई आकर्षित गर्नको लागि मेरो आफ्नो व्यक्तिगत धारणा पनि हो, अब यसमा सबै सहमत हुन पनि सकिएला अथवा नसकिएला। के छ भने अब पहिलो कुरो हाम्रो किसानहरूलाई प्राविधिक सेवा 100% प्राविधिक सेवा चाहिँ राज्यले अथवा हामीले चाहिँ उपलब्ध गराइदिनुपर्छ, ताकि त्यसलाई चाहिँ अब कुनै गोलभेडामा रोग लाएर उसको बाली नोक्सान नहोस्, सुन्तलाको चाहिँ दाना नझरुन् अथवा धानमा चाहिँ अरू कुनै रोग लाएर चाहिँ धानको उत्पादन नघटोस्। त्यसको अर्थ के भने हामी प्राविधिकहरू किसानका खेत खेतमा घर घरमा चाहिँ प्राविधिक सेवा दिन चाहिँ तत्पर हुनुपर्छ र हामी त्यति हिसाबले जनशक्तिहरू परिचालन गर्नुपर्छ। तर यसमा चाहिँ के छ भने हामीसित अझै पनि जनशक्तिहरू कमी छ। दोस्रो कुरो के छ भने यो अनुदानको कुरो आधारित केही दुरुपयोग हुने कुरो यहाँले पनि भन्नुभयो अथवा चाहिँ सही सदुपयोग नहुने कुरो पनि आयो। अब मेरो यसमा भनाइ के छ भन्दाखेरि अब किसानहरूलाई अन्तिम उत्पादनको आधारमा चाहिँ हामी अनुदान दियौँ। त्यो गऱ्यो भनेदेखि तपाईँले सुरुको अनुदानहरू दिन पर्दैन, उसले आफ्नो ब्याङ्कबाट सरलीकृत रूपमा उसले सफ्ट लोनहरू चाहिँ त्यो किसानले प्राप्त गरोस्, त्यसमा कुनै प्रक्रिया झन्झटहरू नहुन्। त्यो हिसाबले सफ्ट लोन चाहिँ तपाईँको खेती गर्ने किसानहरूलाई त्यो सफ्ट लोन सजिलो उपलब्ध होस्, परियोजनाभित्र राखेर लोनहरू उपलब्ध हुन् भनेदेखि उसले आफ्नो हिसाबले लगानी गर्छ। र अन्तिम उत्पादन मानौँ कुनै किसानले चाहिँ 5 टन गोलभेडा उत्पादन गर्यो, त्यसलाई प्रति किलो चाहिँ 2 रुपियाँको दरले दियो भने पनि तपाईँको चाहिँ 1 लाख कति हुन्छ त्यो उसले पाउने भयो। गर्ने धेरै गर्नेले धेरै अनुदान पाउने भयो, थोरै गर्नेले कसैले 1 टन मात्रै गर्यो त्यसको आधारमा दियो भनेदेखि यो अनुदान दिएर 40,000 50,000 1 लाख 1.5 लाख दिएर चाहिँ यो त्यति दिएको पनि हुन्न। अनुदान धेरै हुँदाखेरि मान्छेहरू अलिक बिग्रिने पनि हुन्छ। त्यस कारण चाहिँ उसको उत्पादनको लागि हेरेर मात्रै अन्तिममा हामीले अनुदान दिन सक्यो भनेदेखि यो अनुदानहरू त्यति दुरुपयोग हुने चाहिँ अलिक सम्भावना पनि कम रहेछ। अनि अर्को कुरो चाहिँ उत्पादित वस्तुहरूलाई अब बजारको अहिले अलिकति च्यालेन्ज बजारको छ, तपाईँको हेर्नुहोस् न उपभोक्ता पनि मारमा छन्, अब किसान उत्पादन पनि मारमा छन्, बिचौलिया अहिले धेरै पैसा खाइरहेको अवस्था छ। त्यसमा चाहिँ के भने सिधै विभिन्न सङ्कलन केन्द्र, थोक बजार, हाट बजार मार्फत के हुन्छ, समूह सहकारी मार्फत, कलेक्सन सेन्टरहरू मार्फत चाहिँ एउटा ठाउँ ठाउँमा स्थानीय तहको सहकारीहरूमा हामीले चाहिँ यो सङ्कलन केन्द्र बनाएर त्यो राज्यले नै किन्ने चाहिँ व्यवस्था गर्यो भने मिनिमम सपोर्ट प्राइस तोकिदियो भनेदेखि किसानले बढी बेच्ने बेच्छ, अब कम्तीमा योभन्दा तल त मैले बेच्न पर्ने भन्ने पर्दैन भन्ने उसलाई किसानलाई ग्यारेन्टी भयो भने उसले 30 रुपियाँ मानौँ, 30 रुपियाँभन्दा तल मैले गोलभेडा बेच्न पर्दैन भने उसले जति क्विन्टल गरे पनि 10 क्विन्टल 20 क्विन्टल 50 क्विन्टल 100 क्विन्टल गरे पनि उसको गोलभेडा त कम्तीमा 30मा जान्छ। 32-35मा बेच्न सक्यो उसको खुबियो कुरो, नभए 30मा त राज्यले लिइदिन्छ। त्यसरी आइसकेरलाई खुला बजारमा चाहिँ हामीले तरकारीहरू चाहिँ त्यसरी ल्याउन पनि सकिन्छ भनेदेखि अब बाँकी रहेको उत्पादनलाई हामीले चाहिँ त्यसैमा आधारित कृषिमा आधारित चाहिँ उद्योगहरू खोलेर त्यसमा जस्तो केचपको कुरो आयो होइन, त्यस्तै अब अरू अरू पनि छन्। त्यसमा चाहिँ कृषिलाई उद्योगमा चाहिँ टाइअप गर्नुपर्छ। अहिले हाम्रो अझै पनि कृषि चाहिँ उद्योगसित टाइअप हुन सकेको छैन।
सबैभन्दा सरले पनि भन्नुभयो बजारीकरणको ठुलो समस्या छ। अब 1 टन गोलभेडा वा अन्य तरकारी उत्पादन गर्यो भने पर्वत जिल्ला र बाँकी रहेको पोखरा छेउछाउका त्यो होटल व्यवसायलाई धान्ने गरी दिन सक्ने हो भने यो सबभन्दा ठुलो समस्या कृषकको बजारीकरणको अभाव भएर निराश छन्, ऋण तिर्न ब्याज तिर्न पुग्दैन भन्ने त्यो खालको एउटा मनस्थिति पनि छ नि सर।
अनि यो कस्तो भयो भन्दाखेरि तपाईँको चाहिँ बजार हाम्रो पनि कस्तो छ भने किसान उत्पादन चाहिँ अब हामीले अलिकति टुक्रे उत्पादन गर्छौँ होइन, अलिकति व्यवसायहरूमा जाऊँ। अब मानौँ कुनै व्यापारी चाहिँ पोखराको व्यापारी यहाँ गोलभेडा लिन आयो भनेदेखि उसलाई चाहिँ एउटा जिप लिएर आएको छ, कमसेकम जिप त भरेर पठाइदिनु पऱ्यो नि। अब मैले चाहिँ 5 किलो, तपाईँले 5 किलो, अर्कोले 7 किलो पठाएर त चाहिँ कुनै अर्थ छैन। र अर्को कुरो के छ भने अहिलेको उत्पादन भनेको के छ भने मार्केट ओरिएन्टेड बजारमुखी उत्पादन हुनुपर्छ। अब बजारमा चाहिँ अब मानौँ घिरौँलाको माग छ, तपाईँले लौका उत्पादन गर्नुहुन्छ भने त मैले त कन्ज्युमर हो, उसको चाहिँ चोइस राइट छ नि, जे पनि गर्न पाउने। म खोजिरहेको छु लौका, तपाईँले ल्याउनु बेचिरहनु भएको छ घिरौँला, मैले खोजिरहेको छु करेलो, तपाईँले दिइरहनु छ के अरे मुला। त्यसरी भयो। त्यसमा चाहिँ बजारमा भेराइटी अफ तपाईँको चाहिँ के अरे उपभोक्ताहरूमा चाहिँ धेरै पारखीहरू छन् भनेपछि हामीले त्यसलाई सबैलाई चाहिँ विचार गरेर उत्पादन गर्नुपर्छ। यसको अर्थ के हो भने माथिल्लो घरको मान्छेले चाहिँ काउली उत्पादन गरेछ भने तल्लो घरको पनि ब्रोकाउली उत्पादन गर्नु पऱ्यो, अर्काले बन्दा गर्नु पऱ्यो। अब यहाँ के छ भने तपाईँ पनि बन्दा, म पनि बन्दा, अर्को पनि बन्दा, जसले गर्दाखेरि एकैचोटि मार्केट आउँदाखेरि त्यसले न त प्राइस पाउँछ। अब उतातिर अर्को बजारमा चाहिँ ब्रोकाउली चाहिँ फेरि महँगोमा बिकिरहेको छ, जो यहाँ उत्पादन छैन बाहिरबाट आइरहेको छ। त्यस कारण चाहिँ के छ भने बालीमा विशेषीकरण पनि हुनु पऱ्यो कि अब हामी तपाईँ के को किसान भन्दाखेरि म भेडे खुर्सानीको किसान उत्पादन गर्ने किसान, म भेन्टा उत्पादन, एउटा किसानले भेन्टा मुला मात्रै उत्पादन गरिरहोस्, एउटाले खुर्सानी गरिरहोस्। अब हामी त भए वर्ग तरकारी चाहिँ सबै एउटाले गर्छौँ, जसले गर्दाखेरि चाहिँ न त बजारमा ल्याउनु समस्या छ, के अरे हामीसित क्वान्टिटी पुग्छ होइन, न चाहिँ तपाईँ त्यसबाट बढी लाभ नै लिन सकिन्छ। त्यो यो एउटा कुरो त्यो छ भने अर्को चाहिँ अब यो किसानहरूले पनि के छ भने उत्पादन लागत कति हो त्यो हिसाब किताब छैन। बजारमा 50 रुपियाँमा गोलभेडा बिकिरहेको छ भन्दै त्यहाँबाट 48मा बेच्न पऱ्यो भने घाटा पऱ्यो भन्नुहुन्छ होइन। त्यसको 1 किलो गोलभेडा उत्पादन गर्नलाई कति किलो चाहिँ लागत हुन्छ त भन्ने कुरो हामीसित रेकर्डै छैन। मानौँ 10 रुपियाँ अथवा चाहिँ 15 रुपियाँ, 15 रुपियाँ 100 रुपियाँ बेच्दा त फाइदै त होला नि। अब बजारमा हाम्रो कतिपय के छ भने बजारमा चाहिँ बजारको भाउ हेरेर किसानले चाहिँ गर्नुहुन्छ। 50मा छ भनेदेखि 48मा बेच्दा नाफा कम भयो होला, घाटा त होइन नि। त्यस कारण चाहिँ हामीले लाभ लागतको उत्पादन लागतको पनि हिसाब गर्नुपर्छ, त्यसै चाहिँ घाटा पऱ्यो पनि भन्ने चलन छ। तर अर्को कुरो के छ भने यो तरकारी बालीहरू चाहिँ अलिक पेरिसेबल चिज हो होइन, त्यसो नोक्सान भएर जान्छ। त्यसमा चाहिँ त्यो दोकानदारहरूले किन्दाखेरि पनि तपाईँको चाहिँ उसले हाई प्राइस दिन सक्दैन, किन भन्दा उसले मानौँ 100 किलो गोलभेडा किन्यो र कुनै कारणले गर्दा उसको त 100 किलो पुरै नोक्सान पनि हुनसक्छ। त्यस अवस्थामा त्यो व्यापारीले चाहिँ उसले कम लिन सक्छ, त्यस कारण चाहिँ कम पैसामा उसले लिन्छ। र हामीले त्यसमा के भने उत्पादनहरू चाहिँ पनि गर्दाखेरि अब अलिकति चाहिँ ग्रेडिङ गर्ने, श्रेणीकरण गर्ने, कार्टुनिङ प्याकेजिङहरू गऱ्यो भने त्यसलाई चाहिँ ड्युरेबल बनाउने होइन, कोल्ड रुमहरू राख्ने, अलिक नयाँ नयाँ प्रविधि आएको छ। त्यस्तो गऱ्यो भनेदेखि अलिकति चाहिँ तपाईँको पोस्ट हार्भेस्ट लस कम गर्न सकिन्छ र अब व्यापारलाई पनि अलिकति घाटा पर्दैन, त्यसपछि किसानलाई पनि 1-2 रुपियाँ दिन सक्छ उसले।
अब यो विषयमा कृषि कि यो तरकारी अरू अन्य बिउ बिजनदेखि लिएर उत्पादित चिजहरूको बिमाको कतिको लहर छ सर?
अब हेर्नुहोस्, यो बिमा त धेरै पहिलेदेखि सुरु भएको, 70बाट 71 71बाट सुरु भएको। हामीले यहाँ बिमा चाहिँ धेरै प्रचार प्रसार गऱ्यौँ, राज्यले पनि बिमा कम्पनीहरू यो जिल्ला यो गर्ने भनेर चाहिँ धेरै तोक्यो। हेर्नुहोस्, र के रहेछ भन्दा मेरो आफ्नो अनुभव पनि के छ भने यो पशुपालनहरूतिर चाहिँ गाई भैँसीतिर अङ्गुर सङ्गुर गर्दा बिमा चाहिँ अलिकति अगाडि नै गएको रहेछ। किन भन्दा मान्छेको डाइरेक्ट नगद क्यास पर्ने भयो त्यसमा होइन, भैँसी ठहरे मऱ्यो भने एउटा गाई मऱ्यो भने 2 लाख रुपियाँ मर्ने भयो, बाध्य भएर गर्ने भयो। यता आएर तपाईँको चाहिँ अब धान 5 मुरी धान फल्ने ठाउँमा चाहिँ 4 मुरी धान फल्यो भने त्यो किसानलाई त्यति मतलब छैन। धान गहुँ मकै कोदो बालीहरूमा अलिकति यो खाद्यान्न बालीहरू फलफुल उसोहरूमा चाहिँ अलिकति कमै गरेको पाइएको छ। तर हामीले यो पछिल्लो समयमा गत वर्ष भनौँ न, अब हामीले गण्डकी प्रदेशबाट सञ्चालित यो मोडल फार्महरूमा चाहिँ बिमा नगरिकन हामीले भुक्तानी दिएनौँ। मैले करिब करिब 77वटा र अरू पछि बाँकी थप गरेर करिब 90वटा किसानहरू जुन फर्महरू छन् उहाँले अनिवार्य बिमा गर्नुभयो। अनिवार्य बिमा गरिसकेपछि उहाँलाई चाहिँ हामीले अनुदान दियो र अब उहाँको नोक्सान भयो अथवा चाहिँ कुनै यो बिमा भनेको त कस्तो भन्दा फेरि विपत्तिलाई पछि लाग्ने क्या थाहा छैन नि, तपाईँले दिएको बिमा कसैले कन्ट्रिब्युसन गरेको अर्कोलाई हुनसक्छ।
हस्, धन्यवाद सर। आज हुनुहुन्थ्यो वासुदेव रेग्मी, बागलुङ र पर्वत ज्ञान केन्द्रको प्रमुख हुनुहुन्थ्यो। उहाँसँगको यो भलाकुसारी कृषि सम्बन्धी यावत कुराकानी हामीले यहीँ जोड्यौँ र आजको यो विषयवस्तुलाई यहीँ टुङ्ग्याउँछौँ। म सूर्य भण्डारी पनि बिदा भएँ। हस्त, नमस्कार।